तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम श्री गणेशाय नमः। ओम हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल जेठ 1 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 मे 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष षष्ठी तिथि बिहान 5:20 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। तिस्या नक्षत्र दिउँसो 3:34 सम्म रहनेछ। गण्डयोग पूर्वाह्न 10:05 सम्म रहनेछ। तैतिलकरण अपराह्न 5:20 सम्म, त्यसपछि गरकरण सूर्योदय पहिले 5:48 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, बार्सुलो उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17 हुनेछ भने सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:23 देखि अपराह्न 5:05 सम्म रहनेछ। पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:38 देखि पूर्वाह्न 10:20 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:20 देखि दिउँसो 12:01 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:34 देखि दिउँसो 12:27 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज पनि दिन मध्यम नै रहेको छ। तपाईँले कुनै पनि कार्यक्षेत्रमा सफलता प्राप्त गर्नका लागि बढी धेरै परिश्रम खर्चिनुपर्ने अवस्था रहेको छ। तर कृषि, पशुधन आदिको क्षेत्रमा हुनेहरूले चाहिँ सामान्य लाभ उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईलाई आजको दिनमा कुनै पुराना नकारात्मक घटनाहरूले मनलाई थोरै विचलित, थोरै भावुक गराउन सक्ने समय रहेको छ। यद्यपि लामो समयदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा भने केही तपाईँले सफलता र केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ।
आज मानसिक क्लेश केही बढ्न सक्ने दिन हो। मानसिक शान्तिका लागि योगा व्यायाम गर्ने, आध्यात्मिक क्षेत्रमा आस्था राखेर बढ्दा राम्रो हुनेछ। हतारमा कुनै पनि क्षेत्रमा तपाईले कुनै पनि निर्णय चाहिँ नगर्नुहोला। आजको दिन अरूलाई छिट्टो विश्वास नगर्दा जाति हुनेछ। कारोबार, ऋण लेनदेन जस्ता कुराहरूमा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने आज केही खर्च आकस्मिक रूपमा भइदिन सक्ने दिन रहनेछ। पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छन्। अध्ययनमा स्थिरतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा मानसिक पीडा हुन सक्नेछ। आजका लागि समग्रमा दिन मध्यम, शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन लाभदायी नै रहेको छ। आफ्नो लक्ष्य, आफ्नो कार्यक्षेत्रमा तपाईँ सटिक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यलाई क्रमशः अगाडि बढाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। सकारात्मक नयाँ दिशाहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। धर्म, कर्म, परोपकार जस्ता काम कार्यको क्षेत्रमा मन लगाउँदाखेरि आत्मसन्तुष्टि प्राप्त गर्न सक्ने समय हो। सामाजिक सेवामूलक काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा लगनशीलतापन बढ्न सक्ने समय रहनेछ भने आज पराक्रमी काम कार्यहरू तपाईले सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। भौतिक सवारी साधनहरू जुट्न सक्ने काम कार्यको क्षेत्रमा केही सहजतापन तपाईले अनुभूति गर्न सक्ने दिन रहनेछ भने आज सामाजिक काम कार्य र राजनीति क्षेत्रमा सकारात्मक गतिमा आफूलाई अगाडि बढाउन सकिनेछ। आज केही सङ्घर्ष, केही मेहनत चाहिँ बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रबाट पनि फाइदा उठाउँदै अगाडि बढ्न सकिनेछ। पारिवारिक बीच व्यवहारिक पक्षमा केही सुधार आउन सक्ने, आत्मीयतापन बाँड्दै बढ्न सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिएको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने, बोलीले नै गर्दाखेरि कतिपय काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने समय हो। कुनै पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। महत्वाकांक्षी योजनाहरूलाई तपाईले अगाडि सार्न सक्ने दिन हो भने रोकिएका अधुरै रहेका काम कार्यहरूलाई तपाईले राम्रा व्यक्तिको साथ सहयोगमा पूरा गर्दै बढ्न सक्नुहुनेछ। दिन लाभदायी नै रहेको छ। नयाँ कार्यको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने योग रहेको छ भने तपाईले गरेको काम कार्यको लेखाजोखा पनि हुन सक्ने दिन रहनेछ। आजको दिन विशेष शुभचिन्तकहरूको साथ सहयोग सरसल्लाह सुझाव लिँदै अगाडि बढ्दा तपाईलाई फाइदा पुग्नेछ। व्यावसायिक क्षेत्रमा लेनदेनको कार्यमा केही सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुनेछ। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्ष अझ मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। आज पति पत्नीबीच पारस्परिक सद्भाव बढ्नेछ भने अध्ययन अध्यापनमा सुधार आउनेछ। स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जाने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सोच सकारात्मक लिएर तपाईँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अग्रपंक्तिमा रहन सक्ने दिन रहनेछ। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा भएका तनाव समस्याहरूमा क्रमशः कमी आउन सक्ने दिन रहनेछ भने तपाईँको दैनिकी जीवनमा सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्नुहुनेछ। प्रशंसा योग्य कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन हो। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने देखिन्छ। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक पक्षमा पनि सकारात्मक गतिमा तपाईँ अगाडि बढ्न सक्ने, व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा पनि आफन्त प्रियजनहरूसँग नजिक हुने, भेटघाट गर्ने, मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने प्रेम सम्बन्धमा पनि निकटपन बढ्न सक्ने केही घुमफिरको योग बनाएको अवस्था देखिन्छ। शिक्षार्थी वर्गहरूका लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहन्छ। जीवनशैलीलाई थोरै मनोरञ्जनात्मक पूर्ण रूपमा तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। अपच खानेकुराहरूमा तपाईँले थोरै ख्याल पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। अन्यथा सबै क्षेत्र राम्रो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक खर्च वर्चका कुराहरूमा ध्यान दिनुपर्नेछ। कतिपय काम कार्यहरूलाई त तपाईँले संवादको माध्यमबाट पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ, तर थोरै अल्छ्याई प्रवृत्ति चाहिँ रहन सक्ने दिन रहनेछ भने आज अरूलाई पूर्ण रूपमा विश्वास गर्नुभन्दा पनि आफूभित्र रहेको क्षमतामा भरोसा गरेर काम कार्यहरूलाई अगाडि बढ्नु राम्रो हुनेछ। मानसिक शान्ति मिल्ने क्षेत्रमा समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो खुसीका लागि समय निकालेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। हुन त काम गर्दै बन्दै जाँदाखेरि केही नराम्रा व्यक्तिहरूसँग सङ्गत पनि बढ्न सक्छ, जसले गर्दाखेरि तपाईँको कार्यपदमा हानि नोक्सानी पुग्न सक्ने दिन पनि हो। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा जाति हुनेछ भने आज मानसिक रूपमा स्थिर भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। गर्दै गरेको काम कार्यको क्षेत्रबाट सामान्य लाभ प्राप्त गर्न सक्ने समय छ। कुनै नयाँ योजनाका काम कार्यहरूमा अगाडि बढ्न कठिनाई महसुस गर्न सक्ने दिन रहनेछ। व्यवसाय वर्गहरूका लागि दिन त्यति राम्रो चाहिँ देखिएको छैन। कारोबारका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा एकअर्काप्रति भावनामा केही दूरीपनको महसुस गर्न सक्ने दिन रहनेछ भने आज शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। स्वास्थ्य खानपिनका कुरामा पनि ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन पूर्ण रूपमा लाभदायी देखिएको छ। आज सोचे आँटेका मनोकांक्षाहरूलाई पूरा गर्दै बढ्न सक्ने, आफ्नो केही सपनाहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ भने आज तपाईँका साथीभाइबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कुनै मिडिया सम्बन्धी काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष आफ्नो व्यक्तित्वको पहिचान बढाउने कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। तपाईँका कार्यक्षेत्रमा व्यक्तिगत जीवनमा भएका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको प्रतिभा क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो भने रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि आज न्यून परिश्रम गर्नुहुन्छ भने पनि उचित मूल्याङ्कन हुन सक्ने दिन हो भने तपाईँको कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। आज श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय छ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक वर्गहरूका लागि दिन राम्रो हो भने आज प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। विपरीत लिङ्गीप्रति भने केही आकर्षण पनि बढ्नेछ भने स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी, ओम दुर्गादेवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कर्मक्षेत्रमा चन्द्रमाले भ्रमण गरेको दिन हो। त्यसैले आज कर्मक्षेत्रलाई उज्जवल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कार्यमा निरन्तर रूपमा मेहनत गर्दै बढ्ने हुँदाखेरि तपाईँले गरेको काम कार्यको प्रशंसा बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष विशिष्ट व्यक्तित्वहरूबाट सरसल्लाह लिँदै अगाडि बढ्न सक्ने दिन हो भने रोकिएको कुनै पनि धनवस्तुहरू प्राप्त गर्न सक्ने, रोकिएको अधुरै रहेका काम कार्यहरूलाई पनि क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो। दीर्घकालीन योजनाको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रलाई तपाईँले सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज केही नयाँ कार्यक्षेत्रका लागि सूचना वा अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा, सामाजिक जीवनमा, राजनीतिक क्षेत्रमा पनि तपाईँ सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। लगानीका लागि अवसरहरू जुट्नेछन् भने आजको दिन उपभोग्य वस्तु जोड्नका लागि पनि दिन राम्रो नै देखिएको छ।
पारिवारिक रूपमा समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु जाति हुनेछ। केही यात्राको योग रहेको छ भने अध्ययन अध्यापनको क्षेत्र अनुकूल नै देखिएको छ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज भाग्य केही जागृत हुन सक्ने दिन रहनेछ। आज केही लामो दूरीको यात्राका योजनाहरू बन्दिनेछन् भने वैदेशिक काम कार्यहरू ठप्प भएर बसेका छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै देखिएको छ। आज सृजनात्मक रूपमा तपाईँ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा आफै रमाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष अतिथिहरूलाई सेवा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। जीवनप्रति सचेत र आफ्नो कार्यक्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्नुहुनेछ। कार्य व्यावसायिक वातावरण पनि अनुकूल महसुस गर्दै बढ्न सक्ने दिन हो भने काम गर्नेहरूले चाहिँ लाभ उठाउन सक्नुहुनेछ। कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आज मनमा सद्विचार बढ्नेछ। ग्रह गोचरले प्रगतिको बाटोमा क्रमशः डोर्याउन सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जानेछ भने आध्यात्मिक क्षेत्र सुखद बन्नेछ। सामाजिक जिम्मेवारीहरू चाहिँ केही थपिन सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा कारोबार सकारात्मक गतिमा चल्दिनेछ। आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति प्राप्त गर्न सक्ने दिन हो भने गुरुजनहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। थकान तनाव केही कम हुन सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज श्रमिक वर्गहरूले समयप्रति सचेत भएर भन्नुपर्ने दिन रहेको छ। मन अस्थिर रहनाले काम कार्यको क्षेत्रमा केही ढिला सुस्ती तपाईँले महसुस गर्न सक्ने दिन रहनेछ। आफ्नो सानो गल्तीले पनि नराम्रो परिणाम भोग्नुपर्ने अवस्था नहोला भन्न सकिन्न, तर निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, केही नयाँ योजनाहरू चाहिँ बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर पर्याप्त समय जुटाएर आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न नसकिएला। परिश्रम धेरै गर्नुहुन्छ भने परिणाम केही प्राप्त गर्नका लागि दिन राम्रो रहेको छ भने आज आफ्नो व्यक्तिगत र कार्यक्षेत्र पारिवारिक जीवनमा भएका समस्याहरूलाई सुधार गर्नका लागि अलि बढी समय खर्चेर भन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अनुसन्धानमूलक कार्यक्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कतिपय काम कार्यहरू योजना अनुसार बन्न नसक्ने दिन रहेको छ। आजको दिन विशेष दोहोर्याएर प्रयत्न गर्नुपर्ने दिन पनि हो। व्यवसायी वर्गहरूका लागि ठूला कारोबारका क्षेत्रमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। लेनदेनका कुराहरूमा विचार पुर्याएर भन्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा भने केही समस्या केही अब्जसहरू पनि रहन सक्छन्, ती कुराहरूलाई मिलाउँदै बढ्नुपर्ने समय छ। अनावश्यक प्रेम मामिलाबाट टाढा रहने कोसिस गर्नु, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिन मनोरञ्जनात्मक पूर्ण देखिएको छ। आजको दिन विशेष केही यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने केही नयाँ नयाँ लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै शुभ कार्यहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा सामान्य दबाव महसुस गरे तापनि परिणाम भने राम्रो नै प्राप्त गर्न सक्नुहुनेछ। कुनै राम्रो प्रोजेक्टको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने आज व्यक्तित्वमा सुन्दरताको निखार आउन सक्ने दिन रहनेछ। मोज मस्ती जस्ता कुराहरूमा आफूले समय खर्चिएर बढ्न सक्ने दिन हो भने आज आफ्नो व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लागि पर्नु आवश्यक रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट मुनाफा प्राप्त हुन सक्ने दिन हो। तर घरायसी काम कार्यको क्षेत्रमा भोगविलास जस्ता कुराहरूमा चाहिँ सामान्य खर्च बढ्दिन सक्ने समय देखिएको छ। ती कुराहरूमा विशेष ध्यान पुर्याउनुहोला। जीवन परिवर्तनका लागि कुनै नयाँ मजबुत योजनाहरू पनि बन्दिन सक्ने समय देखिएको छ। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै बढ्नु लाभदायी हुनेछ। आज प्रेम र मित्रताको बन्धनमा कसिलोपनको अनुभूति पनि गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल रहनेछ भने खेलकुद जस्ता क्रियाकलापमा सहभागिता जनाउन सकिनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कहीँ कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। ऋण लेनदेनका कार्यहरूलाई सहज रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कार्यक्षेत्रमा केही चुनौती, केही समस्याहरू चाहिँ आइपर्न सक्छन्। सहज दिन चाहिँ नबन्ला, तर चुनौती समस्या आइपरे तापनि डटेर सामना गर्दाखेरि आज प्रतिफल तपाईँको हातमा पर्न सक्ने दिन रहेको छ। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको दिन हो भने आजको दिन विशेष तपाईभित्र रहेको ऊर्जा र विशेष विचारले गर्दाखेरि वर्तमान समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज चुनौतीको सामना गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा दिलाउन सक्नेछ। नयाँ नयाँ अवसरहरूबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कृषि, पशुधन आदिको क्षेत्रमा समय खर्चिनु परे तापनि आज परिणाम पनि प्राप्त गर्न सकिनेछ। राजनीतिक जीवनमा आज उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राको योग पनि बनेको अवस्था देखिन्छ भने आज विवादित कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विशेष प्रेमीको साथ सहयोगले कठिनाई बिर्सन सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्यसिद्धिको योग रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले परिणाम प्राप्त गर्न सक्ने दिन हो। तर जतिसक्दो तपाईँले पहिलो वस्तुहरूको प्रयोग गर्दाखेरि तपाईँले अझ बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक क्रियाकलापको क्षेत्रबाट, अध्ययन अध्यापनको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आफ्ना साथीभाइ अधिकारी वर्गहरूसँगको सम्बन्धको पक्षलाई पनि तपाईँले मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। आज अवसरहरूलाई पछ्याउन सक्नेछन्। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन विशेष मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। सफलता हासिल गर्नका लागि समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज सकारात्मक निर्णयहरू लिँदै अगाडि बढ्न सक्ने दिन हो भने आफ्नो सन्तान, आफ्नो परिवारसँग समय व्यतीत गर्दा खुसी अनुभव गर्न सक्ने समय पनि देखिएको छ। व्यापार व्यावसायिक क्षेत्र राम्रो रहनेछ भने आज कुनै राम्रो क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर लगानी गर्दा दीर्घकालीन फाइदा पुग्नेछ। पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन हो। आज प्रेम सम्बन्धको पक्षमा आज केही वार्तालाप गर्ने आनन्द उठाउन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। केही सुखद यात्राको योग रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।